सीता भारतमै जन्मिएको हो भन्ने कुरा नहटाइन्जेलसम्म फिल्म चल्न दिन्न भनेको छ। तर सुरक्षाकर्मी लगाएर हलभित्र वरिपरि पुलिस तैनात गरेर फिल्म देखाउने निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाको पनि निर्णय विपरीत जानुभयो उहाँहरू। अब के हुन्छ? एउटा 2-3 घन्टाको फिल्म साट्ने भने राष्ट्रियता र इतिहाससँग एक दुई एकछिनको रमाइलोसँग।
त्यही त हो, त्यही त सबैभन्दा ठुलो कमजोर भइरहेछ। देशमा जन्मिसकेपछि एउटा नागरिकले गर्ने कर्तव्य के हुन्छ त्यो कुरा त बुझ्नु पर्यो नि त। विदेशतिर भइदिएको भए यो फिल्म के हुन्थ्यो होला भन्नुहोस् त? पक्कै पनि एक त आँटै गर्न सक्दैन थियो, आँट गरिहालेको भए यो तपाईँको एयरपोर्टबाट तपाईँको रिल छिर्न पनि पाउँदैन थियो, हार्ड डिस्क छिर्न पनि पाउँदैन थियो। हो, यो अवस्थामा थियो जब तपाईँ कमजोर हुनुहुन्छ,
तर हाम्रो देशका राज्य निकायका, हाम्रो देशको सेन्सर बोर्ड लगायतका नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालय, नेपालको चलचित्र विकास बोर्डले किन प्रतिकार गर्न सकेनन्, किन चुइँचो बोल्न सकेनन् यो सन्दर्भमा भने?
देश कमजोर भइसकेपछि यो सबै कुराहरू भोग्नुपर्छ।
होइन, इतिहास र राष्ट्रियतासँग एउटा फिल्मसँग झुक्ने भने
ट्रेन काटेर मरिन्छ। अघि मैले तपाईँलाई भने नदीमा मान्छे खसेर मर्छ, जयसिंह धामी तपाईँलाई थाहा छँदैछ, दार्चुलामा कति पीडा छ।
होइन, तर राज्यको निकाय जयसिंह धामी त होइन नि,
सुन्नुहोस् न, उहाँहरूको होइन, तपाईँले एउटा कुरा के हुन्छ भने हेर्दाखेरि त समग्र माथि लेभलमा बसेकालाई सबैले हेर्छन् होला नि त।
एकजना व्यक्ति त होइन नि राज्य।
जस्तै अस्ति तपाईँको भारत भ्रमणमा तपाईँको जसरी हाम्रो ती पुष्पकमल दाहालजी जानुभयो, भ्रमण तपाईँले देख्नुभयो होइन, लेभलको भ्रमण हुन्छ होला नि त, एउटै वार्ता हुन्छ होला नि त, बराबरीको वार्ता हुन्छ होला नि त। एउटा तपाईँको साधारण राज्य मन्त्री लिन आएको देख्नु भएन। अरू देशमा त्यही तपाईँको मालदिप्सबाट आउँदा, त्यही श्रीलङ्काबाट आउँदाखेरि प्रधानमन्त्री राष्ट्रपति लिन गएका देखाएको थियौँ, अनि उहाँ जाँदाखेरि एउटा राज्यमन्त्री लिन आउँछ, कार्पेटमा राखेर नचाहेको तपाईँहरूले देखिहाल्नु भयो। हो, त्यो कमजोर देखिसकेपछि पेल्छ क्या, बुझ्नुभयो कि भएन? जब तपाईँको घर तपाईँको बलियो छ भने तपाईँलाई समाजले हेर्ने नजर अर्कै हुन्छ। जब तपाईँ घरमा तपाईँ टोलमा तपाईँको समाजमा तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँलाई पेलिन्छ, तपाईँलाई हेपिन्छ, तपाईँलाई थिचिन्छ। अनि यहाँ फेरि के छन् भने झोले खोले नबोले छन्, नेताले बोलै भनेपछि बोल्ने, नेताले नबोलै भनेपछि नबोल्ने, गलत र सही त छुट्याउन सक्नु पर्यो नि। आज कुन अवस्थामा देश पुगिसक्यो भने पहिला थाहा पाउनु पर्दैन, बुझ्नु पर्दैन, जान्नु पर्दैन? नेताले यदि गल्ती गर्यो भने गल्तीलाई गल्ती भन्नु पर्दैन? सबैभन्दा पहिला नजिकमा ठोकिने भनेको त कार्यकर्ता हो नि। राम्रो गर्यो भने राम्रो पनि भन्नुहोस्, तर गल्ती कमी कमजोर गरेको कुरामा त यो नेताजी यो कुरा गल्ती भयो, यो विरुद्धमा चाहिँ हामीले आन्दोलन गर्नुपर्छ, सडक तताउनुपर्छ, सदन तताउनुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन? हामीले त हाम्रा कुराहरू त जबरजस्त राखिरहेका छौँ, तपाईँलाई थाहा छ, तपाईँहरूको मिडियामा राखेका छौँ, बोलेका छौँ, भनेका छौँ, विकास गर्ने ठाउँमा विकासमा लागेका छौँ। हामी त यो उद्देश्य र यो सोच बोकेर राजनीतिमा आएका मानिसहरू हौँ र गलत र गलतलाई र सहीलाई सही भन्न छुट्याउन सक्छौँ हामी। अनि नेताले आज आन्दोलन गर है भनेपछि आन्दोलन, आज नगर है भनेपछि नगर्ने, यस्ता कुराहरू त हामीले धेरैचोटि देख्यौँ नि त।
होइन, राष्ट्रियता
हामी त रोडमा त हरेक ताल तपाईँका गइरहेका छौँ, एकछिनपछि पनि हामी सडकमा हुनेछौँ।
होइन, राष्ट्रियतासँग एउटा नेताको अभिव्यक्ति, एउटा 2-3 घन्टाको फिल्म साट्ने भने राष्ट्रियता र इतिहाससँग एक दुई एकछिनको रमाइलोसँग।
त्यही त हो, त्यही त सबैभन्दा ठुलो कमजोर भइरहेछ। बोल्न नसक्दाखेरि आज यो कुराहरू भएको हो।
मानिलिन्छु मैले यसैमा हजुरलाई अवगत गराएँ, तपाईँको क्षेत्र नम्बर पनि काठमाडौँ महानगरपालिकैभित्र पर्छ होइन?
एकदम
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन। यो फिल्मको नेपालमा मात्र होइन, भारतमा पनि सीता भारतमै जन्मिएको हो भन्ने कुरा नहटाइन्जेलसम्म फिल्म चल्न दिन्न भनेको छ। तर सुरक्षाकर्मी लगाएर हलभित्र वरिपरि पुलिस तैनात गरेर फिल्म देखाउने निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाको पनि निर्णय विपरीत जानुभयो उहाँहरू। अब के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, मैले यो कुरा म तपाईँको मिडियाबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। एउटा उहाँले आफ्नो क्षेत्र अधिकारभित्र म यो कुरा अगाडि बढ्न दिन्न भन्नु त सबैभन्दा ठुलो कुरा हो नि त। किनभने उहाँले जुन कुरा गलत हो गलतलाई गलत भन्न सक्ने चाहिँ तपाईँको हिम्मत गर्नुभयो, सहीलाई सही भन्न सक्ने हिम्मत गर्नुभयो। यो कुरा गलत छ भनेर चाहिँ तपाईँको हिजो बेलुकै तपाईँको स्ट्याटस लेखिसकेपछि झन्डै तपाईँको 3 लाख चान्चुनले त्यसमा तपाईँको लाइक गरेका छन्, बुझ्नुभएको भएन? झन्डै तपाईँका त्यो 70,000 भन्दा चान्चुन व्रतले त्यो कमेन्ट ठोकेका छन्, बुझ्नुभएको भएन? झन्डै 50,000 भन्दा बढीले त्यो कुरा सेयर गरेका छन्। अब तपाईँ आफै हेर्नुहोस्, उहाँले त आफ्नो ठाउँबाट त जबरजस्त आवाज उठाइरहनु भएको हो नि त, तर उहाँको क्षेत्राधिकार भन्दा नि बाहिर बसेर त यो काम त सरकारले हेर्ने हो नि त। स्पष्ट धार त सरकारले दिनु भने तपाईँले भनेको जस्तो हो या होइन त्यो आफ्नो ठाउँमा छ। जसरी म यो सुरक्षाकर्मी लगाएर यो लगाएर त्यो लगाएर जसरी चलाउँछन् भने जनता पनि त तपाईँको यो कुरालाई नजरबाट नजिकबाट निहालेर हेरिरहेका छन्।
होइन, जसरी काठमाडौँको मेयर बालेन शाहले भने तपाईँको पनि क्षेत्र नम्बर 2 पर्ने भएको कारणले तपाईँको इलाकामा फिल्म चल्छ कि चल्दैन भारतीय फिल्म?
तपाईँसँग त मैले हिजो बेलुकादेखि नै व्यक्तिगत रूपले पनि कहाँ कहाँ फिल्म चल्छ, के के गर्छ, हामी सँगसँगै जान्छौँ। तपाईँलाई मैले भर्खर पनि सडक जान्छु भन्दैछु, बुझ्नुभएको भएन? सडकमा रहर लाएर जान लागेको होइन नि, मेरो आफ्नै विविध कामहरू छन्, विकासका कामहरू चलिरहेका छन्, तपाईँलाई थाहा छ। हरेक ठाउँमा म त्यसरी दौडिरहेको छु।
त्यो रहर लागेर माइती घर जान लागेको होइन, बुझ्नु भएन? हाम्रो क्षमताले हामीले कतिसम्म भ्याउँछौँ त्यो एउटा कुरा भयो, तर यो समग्रमा देशको कुरा भएर यो कुरामाथि समग्रमा सबैजना उठ्नुपर्छ। देश सुनिल केसीको र तपाईँको महेश विशीको मात्र होइन, समग्रमा यो सबैको हो, यो मुद्दा सबैको हो। यो बारेमा चाहिँ आफ्नो आवाज जबरजस्त राख्नुपर्छ। मेरो एरियामा, मेरो इलाकामा, मेरो ठाउँमा मैले बोल्ने भन्ने जाने कुरा गर्ने एउटा पाटो भयो, तर समग्र यो त देशसँग जोडेर आएको मुद्दा भयो। यो विषयमा त सबैजनाले जबरजस्त आफ्नो आवाज उठाउन सक्नु पर्यो।
होइन, राज्य त सुतेर बसे त्यो त देखिन्छ भन्ने कुरा छ नि त,
अभिव्यक्ति आफ्नो, जस्तै तपाईँको हो, आफ्नो वालमा तपाईँको अभिव्यक्ति लेख्नु पनि त जनताको अभिमत हो नि त, बुझ्नु भएन? विदेशमै भएका साथीहरूले कतिले लेखिरहेका छन्, यो रोक्नुपर्छ भनिरहेका छन्, आवाज उठाइरहेका छन्, सरकारलाई दबाब दिइरहेका छन्। सरकार काना तेल हालेर बस्छ भने के गर्ने भन्नुहोस् त?
उठाउनु परेन सरकारलाई, सङ्घीय सरकार।
कहिले उठ्छ? कहिले पनि उठ्दैन, यो उठ्दै उठ्दैन। ग्राउन्ड लेभलदेखिबाट यस्तो थोत्रे राजनीति छ भने यहाँ ग्राउन्ड लेभलबाट माथिको कुरा त छोडिदिनुहोस्, गरेको चिजलाई गरेको होइन भनेर तपाईँको पोस्ट गर्न लगाएर त्यहाँ कमेन्ट ठोक्न लगाएर यस्ता सोचका मानिसहरूले यस्ताले गर्दाखेरि कहिले देश अगाडि बढ्छ मनोज के अरे महेशजी? तलदेखिबाट त्यो लेभल त्यस्तै छ माथिसम्म
अनि त्यो त तपाईँहरू जस्तो राष्ट्रवादी युवाले परिवर्तन गर्नु पऱ्यो नि त।
हो। हामी त्यही परिवर्तन गर्नको लागि आइरहेका छौँ। हामीले हाम्रो ठाउँबाट कति सक्छौँ, कति के गर्न सक्छौँ त्यो एउटा पाटो भयो। हामी हाम्रो मुद्दाबाट हाम्रो कुराबाट पछाडि हट्दैनौँ, हाम्रो कुरामा, बुझ्नु भएन? हामी लुकेर बसेका छैनौँ नि, सिरक ओढेर घरमा लुकेर बसेका छौँ र हामी त रोडमा तपाईँलाई भन्दैछौँ त अहिले एकैछिनपछि हामी सडकमा हुन्छौँ, तपाईँको अगाडि यसरी फेस टु फेस भएर क्यामेरामा इन्टरभ्यू दिइरहेका छौँ। हामीले त हाम्रा कुरा बोल्ने भन्ने तताउने हामी जान पर्ने ठाउँमा त हामी जान्छौँ, तर हामीभन्दा बाहिरका भएका पनि त यो सबैको देश हो, ती कार्यकर्ताको त देश होइन, ती पार्टीमा लागेका मानिसहरूको त देश होइन। यस्ता कुराहरूमा बोल्न सक्नुपर्छ कि पर्दैन? समग्रमा एउटै आन्दोलन हुनुपर्छ कि पर्दैन? अथवा सडक अथवा सडन तात्नुपर्छ कि पर्दैन? भोलि देशै रह्यो भने कार्यकर्ता रहन्छ। आज यो अवस्थामा पुगिसक्यो देश, त्यति हुँदाखेरि पनि बुझ्दैन, अनि कहिले बुझ्ने भन्नुहोस् त? देश भोलि के श्रीलङ्का भएपछि बुझ्ने, पाकिस्तान भएपछि बुझ्ने, अफगानिस्तान भएपछि बुझ्ने कि कहिले बुझ्ने हो? बेलैमा सच्यौँ, बेलैमा बुझौँ। देशभन्दा ठुलो कुरो केही पनि हुँदैन, जनताभन्दा ठुलो कुरो केही पनि हुँदैन। पार्टी त तपाईँको धेरै पछि आउँछ क्या, बुझ्नु भएन? हो, यो सोचबाट हामी तपाईँको अगाडि बढ्नै सकेनौँ। सबैभन्दा ठुलो विडम्बना। र अर्को कुरा भनेको नेतासँग सबैभन्दा पहिला ठोकिने भनेको कार्यकर्ता हो। आफ्नो नेतालाई सबैभन्दा पहिला भेट्ने भनेको कार्यकर्ता। तर कार्यकर्ताले पनि त त्यो विषयमा बोलिदिनु पर्यो, भन्नु पर्यो। हामी पनि त एउटा पार्टीमा कार्यकर्ता छौँ, हामी त सडक गइरहेका भनिरहेका छौँ, तपाईँको मिडियामा बोलिरहेका छौँ, गलतलाई गलत भनिरहेका छौँ, सहीलाई सही भनिरहेका छौँ। हो, यो हिसाबले जान सक्यो भने मात्र बल्ल तपाईँको देश अगाडि बढ्छ, नत्र यस्ता कुराहरू त हेर्नुहोस् बारम्बार आइरहन्छ। आज एउटा घटना हुन्छ, भोलि एउटा घटना हुन्छ, अर्कोतिर अर्को घटना हुन्छ, अर्कोतिर भूमि मिच्यो भनेको छ, अर्कोतिर तपाईँको ती संसदमा हाम्रो नक्साको विपरीत यो राखियो भनेको छ। यसरी नै चलिरहने हो त हाम्रो देश विकास गरेर अगाडि नबढ्ने हो। यो कमी कमजोरी जब एउटा उखान छ तपाईँको थैली तपाईँले बन्द गर्नु भएन भने तपाईँले तपाईँको थैली बन्द गर्नुहोस् रे के, चोर दोष अरूलाई नलगाउनुहोस्, तपाईँ पहिला आफू ती बलियो हुनुहोस्। हामीले भन्न खोजेको सरकार पछि बलियो हुनु पर्यो। तपाईँ साँच्चीकै छातीमा हात राखेर भन्नुहोस् त, आज हामी साँच्चीकै छातीमा हात राखेर सबै कार्यकर्ताले बोलौँ त, यदि साँच्चीकै हामीलाई हरेक ठाउँबाट नाकाबन्दी लाग्यो भने हाम्रो हालत के हुन्छ? 72 सालपछि हामीले भोगेका होइनौँ। अनि हामी आफै बाँच्नुपर्छ कि पर्दैन? हामीले आफै विकास गर्नुपर्छ कि पर्दैन? हामीले अब नेता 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 भन्दाखेरि यो अवस्था भयो भनेर भन्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ कि पर्दैन? यो विरुद्धमा नबोल्दाखेरि आज देश यो अवस्थामा पुगिसक्यो। 72 सालपछि भूकम्पपछि नाकाबन्दी हुँदाखेरि ग्यासको भाउ कति पुग्यो भन्नुहोस् त, पेट्रोलको भाउ कति पुग्यो, खाद्यान्न कहाँ पुग्यो? हाम्रो अवस्था त्यही होइन, ठुला कुरा गरेर हुन्छ हामीले। हो, यस्ता कुराबाट चाहिँ उठेर पहिला देश विकास गर्ने कुरामा अगाडि बढ्न सक्नु पर्यो, नेतालाई झकझकाउन सक्नु पर्यो, कार्यकर्ता सबैभन्दा अगाडि छ भने गलतलाई गलत र सहीलाई सही भन्न सक्नु पर्यो। हो, यो नहुँदाखेरि ती बारम्बार हामीलाई हेपिनु, हामी पेलिनु, हामी थिचिनु। किनभने हेर्नुहोस्, मैले बारम्बार तपाईँहरूको मिडियामा हुन्छ, संसारको सबैभन्दा धनी हुनुपर्ने थियो हामी आज नागरिक। सबै कुरा प्रकृतिले हामीलाई दिएको थियो। हामी चाडपर्वमा, मठ मन्दिरमा तपाईँको कला सम्पदा हरेक कुरामा सबैभन्दा धनी थियौँ। जलस्रोतको दोस्रो धनी देश हो। हरेक कुरा तपाईँको सम्भावना भएको देश आज तपाईँले अहिले भनेको छ सीता जन्मेको देश, बुद्ध जन्मेको देश होइन, हरेक पर्यटकको सम्भावना भएको देश, जडीबुटीको सबैभन्दा खानी भएको देश। आज हामी जस्तो देशका नागरिक कचौरा लिएर, सुनको कचौरा लिएर भिख माग्न पर्ने अवस्थामा पुगेका छौँ। हेर्नुहोस् त, अनि यति हुँदाखेरि पनि बोल्दैन भने बोल्छन् कहिले क्या? देशलाई पोलेको बेला, देशलाई छोएको बेला, जनताको मन रोएको बेला, जनताको आवाज र भावना सरकारले बोल्दैन भने त्यो हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त? हो, हामी चाहिँ हाम्रो ठाउँबाट उठ्छौँ, जाग्छौँ, जहाँ जानुपर्छ जसरी कुरा गर्नुपर्छ गर्छौँ, तर हामी हाम्रो कुराबाट पछाडि चाहिँ हट्दैनौँ। तर उहाँहरू के गर्नुहुन्छ भने चाहिँ सबैभन्दा ठुलो प्रश्न चिन्ह हो क्या।
तर एउटा फेरि अर्को कुरा के पनि आएको छ भन्दाखेरि अहिले सीता नेपालमा, सीता भारतमा जन्मेकी हुन् भन्ने शब्द नेपालमा चाहिँ काट्ने, तर भारतमा चाहिँ त्यसलाई कायम गरेर संसारभरि देखाउने भन्ने कुरा चलिरहेको छ, यो कुरा आइरहेको छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यसमा हजुरको ध्यान कस्तो छ?
हामीले हाम्रो ठाउँबाट आवाज राख्ने, जनताले कुरा राख्ने एउटा पाटो भयो।
यो चाहिँ परराष्ट्र नीति अन्तर्गत सरकार सरकारले वार्ता गरेर यो टेबल टक गर्नुपर्ने हुन्छ। अब किनभने हाम्रो सरकार कुरा गर्न सक्दैन, बोल्न सक्दैन, बुझ्नु भएन? मालिकको अगाडि नोकर बोल्न सक्छ? पक्कै पनि सक्दैन। यो अवस्था त यही देखेको छ नि त अहिले, बुझ्नु भएन? हामी हाम्रा देशको कुरामा हामीले हाम्रा कुराहरू राख्ने भयौँ, तर जति पनि यो
होइन, नोकरै भए पनि त तर इतिहास त भुल्नु भएन नि त।
अब गर्दैन त के गर्ने त? त्यही भएर त जनताले मङ्सिर 4 गतेको चुनावमा यिनीहरूलाई पत्तासा बनाउँदैछन् त, बनाए त। राम्रो काम गरिदिएको भए, जनताको मन जितेको भए, जनतालाई डेलिभरी दिएको भए, देशलाई समृद्धि र विकासमा लगेको भए हामी राजनीतिमा आउनु पर्थ्यो? पर्थ्यो भन्नुहोस् न। हाम्रो लाइन थियो, उहाँले राम्रो काम गरेको त हामी त आफ्नो काम गरेर सरकारलाई कर तिरेर ट्याक्स तिरेर हामी आफ्नो काम गर्नु पर्थ्यो नि। हामी किन यो राजनीतिमा आउनु पर्यो? हो, उहाँहरूले केही गर्नु भएन, बारम्बार धोका दिनुभयो, संसद जस्तो ठाउँमा झुट बोल्नुभयो, जनतालाई झुटभन्दा अरूबाट त केही पनि बोल्नु भएन, राजनीतिलाई कमाइ खाने भाँडो र पेसा मात्र बनाउनु भयो, जागिर मात्र बनाउनु भयो, आफ्नो व्यक्तिगत स्वार्थ लगेर जोड्नुभयो, आफ्ना नजिकका आसेपासेलाई मात्र हेर्नुभयो, त्योभन्दा माथि उहाँहरू उठ्नै सक्नु भएन। उहाँहरूलाई देश भाडमा जाओस्, जनता भाडमा जाओस् मतलबै छैन नि, बुझ्नु भएन? उहाँहरू आफू बन्नु पऱ्यो, आफ्नो नजिकका मान्छे बन्नु पऱ्यो, त्यति उहाँहरूले बुझेको राजनीति। तर हामी के भनिरहेको छौँ, राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। सेवा गर्न सक्नुपर्छ, जनताको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ, जनतालाई डेलिभरी दिन सक्नुपर्छ, देश समृद्धि र विकासमा अगाडि बढाउन सक्नुपर्छ। कमसेकम केही गर्न नसके पनि आफू त इमान्दार हुनुपर्छ र भ्रष्टाचार गर्नुहुन्न भनेर त्यो उद्देश्य बोकेर हामी राजनीतिमा आएका हौँ। तर यहाँ त हेर्नुहोस् त, डामाडोल भद्रगोल न्युज के के को मात्र न्युज भन्ने, हरेक ठाउँमा भ्रष्टाचार। मैले बारम्बार भनेको छु, अरब खाने अरब खाने लेभलमा छ, करोड खाने करोडको लेभलमा छ, लाख खाने लाखको लेभलमा छ, 1000 500 100 खाने त्यो लेभलमा, जसको शक्ति त्यसैको भक्ति गरेर देश लुटिरहेका छन्। हेर्नुहोस् त, योभन्दा ठुलो विडम्बनाहरू केही हुन्छ? हो, यसले गर्दाखेरि त तपाईँ हामीले दुःख पाउनु परिरहेको छ, तपाईँ हामी त्यो राजनीतिमा आउनु परिरहेको छ। यदि साँच्चीकै उहाँहरूले राम्रो काम गर्दै हामीले बाटो अप्नाउनै पर्दैन थियो। उहाँहरूलाई अघि मैले भनेको जस्तो गरेर उहाँहरूलाई जेसुकै जाओस् मतलब छैन, आफू ती बन्नु पर्यो, आफ्नो नजिकका परिवार बन्नु पर्यो, आफ्नो आसेपासे बन्नु पर्यो। उहाँहरूले त्योभन्दा बढ्ता राजनीति जान्नु भएको छैन। झुट कति दिन टिक्छ भन्नुहोस् त, कति दिन टिक्छ झुट? जहाँ पनि बारम्बार झुट बोल्ने, तलदेखिबाट माथिसम्म त्यही छ, सधैँभरि टिक्दैन। त्यो हिसाबले गर्दाखेरि हामी हाम्रा ठाउँबाट जगाउने कुरामा, बोल्ने कुरामा, भन्ने कुरामा, झकझगाउने कुरामा हामी हाम्रो कुराबाट पछाडि चाहिँ हट्दैनौँ। अब यो तपाईँको विदेशको कुराहरूसँग त्यो तपाईँको त्यो लेभलमा बसेर त्यो सरकारले वार्ता गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो त्यो विदेशमा त्यो नहटाउन्जेलसम्म त नेपालमा पनि त फिल्म चलाउनु दिनु भएन नि त।
हो, त्यो त हामीले हाम्रो ठाउँबाट गर्ने भयौँ। तपाईँले भने जस्तो गरेर सुरक्षाकर्मीदेखि लिएर विभिन्न कुराहरू आउने भए, यो आउने भए, त्यो आउने भए, हामी हाम्रा कुराबाट हट्दैनौँ। यो देशको मुद्दा हो, माटोको मुद्दा हो। हामी त हाम्रो माटोलाई मातृभूमि भन्छौँ, आमा भन्छौँ, बुझ्नुभयो भएन? हो, यो माथि कसैले खेलवाड गर्न खोज्छन् भने हामी चुप लागेर त बस्दैनौँ। तर हामी सँगसँगै यो देश सबैजनाको हो, त्यो कार्यकर्ताको पनि हो, हाम्रो पनि हो, अनि सबैको हो। यस्ता कुरामा देशको मुद्दामाथि सबैको एउटै आवाज हुनुपर्छ, एउटै बोली हुनुपर्छ, एउटै ठाउँमा उभिन सक्नुपर्छ, एउटै किताबमा उभिएर त्यो बोल्न सक्नुपर्छ। तर यो बोल्छन् बोल्दैनन् भन्ने एउटा पाटो भयो। यहाँ त नेताले बोल भन्यो भने बोल, नेताले नबोल भने नबोल, त्यो त भएन नि।
तर मैले यसमा के कुरा जोड्न चाहेँ भन्दाखेरि कतिपय नागरिकले यसलाई के हिसाबमा लगाएछन् भन्दाखेरि यो एउटा जस्ट फिल्म हो, रमाइलो गर्ने पाटो हो, यो फिल्मको विरोध गर्ने, यो हटाउनुपर्छ भन्ने यो सबै नाटकबाजी हो, तिकडमबाजी हो, यस्तो काम नगरे पनि हुन्छ, सिधै फिल्म हेरेर गए पनि हुन्छ भन्ने किसिमका व्यक्ति आइरहेका छन् है।
ए अब त्यो त कसले के भन्छ त्यो मलाई थाहा छैन होइन।
यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
कसले कसरी जोकिङ गरेर लेख्छ, कसले कहाँ आफ्नो वालमा लेख्छ, त्यो आफ्नो पाटाका कुराहरू भए।
होइन, यो किसिमको तर्क दिन मिल्छ र भने एउटा नेपाली भएर
हामी एउटा होइन, हामी एउटा सचेत, सुन्नुहोस् न, हामी एउटा सचेत नागरिक हौँ। सचेत नागरिकले चाहिँ त्यो बोल्दैन, त्यो गर्दैन, त्यो जानु हुँदैन।
यस्तो भन्ने मान्छेहरूलाई के छ यहाँको भनाइ?
त्यही त भन्दैछु त, उहाँहरू त्यो ती यो केही पनि होइन, देश गए पनि भाँडमा जाओस्, यो गए पनि जाओस्, त्यो गए पनि जाओस्, यो भनेको केही पनि होइन, त्यहाँ अस्ति संसद भवनमा राखेको पनि केही पनि होइन, हाम्रो त्यो अस्ति ट्विन काटेर मरेको केही पनि होइन, जनता केही पनि होइन, देश केही पनि होइन भन्छ नि, त्यो मानिस होइन, त्यो मानव होइन, दानव हो। यति मैले दुईवटा वर्ड बोलेँ, त्यसलाई चाहिँ मानवको सङ्केत तपाईँले नदिनुहोस्। जब माटोलाई पोलेको बेला, देशलाई पोलेको बेला, जनतालाई पोलेको बेला पनि बोल्न सक्दैन, आफ्ना कुरा राख्न सक्दैन भने त्यो ती मान्छे होइन।
अब लगभग हामी यो समय संवादको अन्तिममा छौँ। जसरी तपाईँहरूले यो इतिहास नै मेटाउने कुराको जसरी विरोध गर्दै आइराख्नु भएको छ, आफ्नो बुलन्द आवाज उठाइराख्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? किनकि राज्य सरकारले त तपाईँहरूले भने सुन्दैन, यो कुराहरू त हटाउँदैन, होइन?
हामी हाम्रा कुराबाट इमान्दारितापूर्वक हामी सडक र सदन दुवै तताउँछौँ। हामीले बोल्न पर्ने कुराहरू र भन्न पर्ने कुराहरूमा सबै ठाउँमा हाम्रा आवाजहरू जबरजस्त राख्छौँ, चाहे त्यो मिडिया होस्, चाहे त्यो सडक होस्, चाहे त्यो सदन होस्, चाहे हाम्रा वाल हुन्, चाहे तपाईँका अरू साथीभाइहरूले हुन्छ, जसरी हुन्छ हामीले हाम्रा अभिव्यक्तिबाट हामी पछाडि हट्दैनौँ। हामी हाम्रा ठाउँबाट सरकारलाई घोडा टेकाउनको लागि कतिको भूमिका खेल्छौँ त्यो आफ्नो एउटा पाटो भयो, हामी तर हाम्रा मुद्दाबाट पछाडि हट्दैनौँ। तर यस्ता कुरामाथि म तपाईँको मिडियाबाट फेरि पनि अन्तिममा भन्न चाहेँ, फेरि पनि मैले झकझकाउन चाहेँ, यो देशको कुरा हो। यो देशको कुरामा त सबैजनालाई एक ठाउँमा उभिएर एउटै आवाज गरेर, किनभने जबसम्म तपाईँको सबैजना एक ठाउँमा उभिन सकिँदैन, एक एकले भए पनि सबैले हेप्छन्। जब तपाईँ सबै एकजुट हुन सक्नुहुन्छ, एकजुट भइसकेपछि कसैले हेप्ने र थिच्ने र पेल्ने काम कसैले गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो मुद्दामाथि सबैजना एक ठाउँमा उभिएर जबरजस्त आफ्ना कुराहरू राख।